ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः।
कुन देशबाट कुन ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र आज मैले फेरि कालसर्पयोगको बारेमा, शेष नाग कालसर्प योगको बारेमा सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। शेष नाग कालसर्प योग यो केतु षष्ठौँ भावमा, राहु बाह्रौँ भावमा बसेर रहेर यी दुई ग्रहका बीचमा सूर्यादि समस्त ग्रहहरू स्थित भएमा शेष नाग कालसर्प योगको निर्माण हुने गर्दछ। जातक सधैँ अपरिचित शत्रु डर भइरहन्छ, बिना कारण उसलाई समस्या आइराख्छन्। जातकले सधैँ अपरिचित शत्रुको डर भएर विभिन्न कारण झलझमेला मुद्दा मामिलामा फस्नुपर्ने हुन्छ। नोकरी, व्यापार, व्यवसाय स्थिरता रहँदैन अनि घटुवा असफलता भइरहन्छ र उसले जन्मभूमिबाट टाढा बसेर दुर्गम स्थानमा बसाइ सर्नुपर्ने हुन्छ। घर जग्गा जमिन गरी जम गरी बस्नुपर्ने पनि हुन्छ। राज्य पक्षबाट अनावश्यक दुःख पाउने, धनजनको स्थिति पनि आउँछ र त्यस्तै चोटपटक अङ्गभङ्ग भए पनि हुन्छ। सन्तान निरोगी र बलिया दीर्घायु नै हुन्छन्। ससुराली पक्षबाट खटपट दाम्पत्य जीवनमा असर गर्न सक्छ र दाम्पत्य जीवनमा थोरै सुखको अनुभूति हुन पाउँदैन। मामूलीको साथ सहयोगहरू प्राप्त हुँदैन। शनिको अनुकूलतामा उसले कडा परिश्रमको पछि मेहनत सुझबुझका साथ बलमा मात्र सफलता हासिल गर्छ। तर जातकले आफ्नो आचरणलाई संयमित राख्नु अनावश्यकता छ, नत्र अपशयको भोगी पनि हुन जान्छ र त्यसपछि मृत्युपछि उसले ठुलो प्रसिद्ध प्राप्ति गर्दछ भनेर शास्त्रमा बताइएको छ। र अब यसको शान्ति पूजापाठ धर्म कर्मको तरिकाले अगाडि बढ्दाखेरि यसको कम्तीमा 11 हप्ता प्रत्येक बिहिबार कालो समेत सेतो तिल बराबर मिसाएको तपाईँले गङ्गा नदीहरूमा बगाउनुपर्छ, सेलाउनुपर्छ। भगवान विष्णुको मन्दिरमा एक दर्जन सङ्ख्यामा केरा चढाउनुपर्छ। कुनै शुभ मुहूर्तमा ओम नमो भगवते वासुदेवाय मन्त्रको 11 माला जप गर्नुपर्छ। भगवान विष्णुको प्रतिमा वा विग्रह गाईको दुधले अभिषेक गर्नुपर्छ। 12 सङ्ख्या मिल्दो परिणाम सुन चाँदीको पितल वा निर्मित विभिन्न नाग शेषनागहरू बनाएर विष्णु भगवानको प्रतिमा मन्दिरमा अर्पण गर्नुपर्छ। आजीवन वा राहु ग्रहको महादशाकाल प्रत्येक वर्ष श्री भागवत पुराण अन्तर्गत नारायण कवच 108 आहुति दिनुपर्छ। बिहिबारको दिन भगवान नारायणको प्रतिमा पहेँलो शङ्ख रङका खाद्यान्न चिजहरूबाट अर्पण गर्नुपर्छ। अतिरिक्त आफ्नो अनुकूल हुने गरी रत्न धारण गर्नुपर्छ। विशेष गरेर यन्त्र घरमा थापना गरेर राहुको सामु बसी प्रतिदिन गायत्री मन्त्र 108 पटक जप गर्नुपर्छ। पञ्चमीका दिनमा व्रत गरी यथोचित दान दक्षिणा दिने, नागपञ्चमीमा नागलाई दुध दिने र चढाउने, प्रतिवर्ष अक्षय तृतीयका दिनमा नारायण बलि गर्ने र यसै गरी राहु केतुको मन्त्रलाई प्रतिदिन पाठ गर्ने र दुवै ग्रहको दान आदि र राहु केतुसँग सम्बन्धित दान सङ्कलन गरी दुखी ब्राह्मणहरूलाई दिने वा गरिब दुखीहरूलाई दिने। यसो गर्नाले शान्ति कर्म गरी पूजापाठ गरी विभिन्न वैदिक विधिबाट कालसर्प योगको विधि व्यवहार शान्ति गराउन सकिन्छ। र त्यसले अनि यसै गरी हनुमान, मनसादेवी, नवग्रह, महामृत्युञ्जय मन्त्रको जप गर्नुपर्छ। त्यसले चाहिँ तपाईँको जीवनमा सुफलको प्राप्ति हुन्छ भनी विशेष रूपमा चर्चा गरिएको छ। राधेश्याम, हर हर महादेव, जय शम्भु भनी भनी म बिदा चाहन्छु र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला। जय माताजी, जय श्री।